मेरै आमाले मलाई मार्न खोज्दै हुनुहुन्थ्यो। कतै यो सपना विपना भयो भने? नै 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 नै, यो हुन सक्दैन, यो हुन सक्दैन।
Good morning uncle, good morning aunty.
Good morning नानी।
चम्पा बहिनी, स्मृति नानीलाई पनि चिया ल्याइदेऊ त।
ए हस् दिदी।
Thanks. चम्पा बहिनी, तिमी पनि बुहारी पनि चिया खाऊ है।
हुन्छ दिदी, हजुरले भन्नै पर्दैन, हामी त खाइहाल्छौँ नि।
आहा, चिया त साह्रै मिठो बनाउँछ हाम्रो जुनेली नानीले त।
आखिर बुहारी कसको? हाम्रो।
बुहारी नानी, एकछिन बाहिर आऊ त तिमी।
हजुर आमा, किन होला?
आज तिमी र बादल मन्दिरमा दर्शन गर्न जाऊ है।
हुन्छ आमा।
आमा, आमा, खाना खानुस् न, चिसो भइसक्यो।
खै म त खाँदिनँ नानी, म साह्रै बिरामी छु, हिँड्न पनि सक्दिनँ। बरु स्वास्थ्य चौकी गएर औषधि ल्याइदेऊ न है।
यति खाना त खानुस् न, अनि पहिला म गइहाल्छु नि।
खाने मनै छैन छोरी, म खाँदिनँ।
आमा,
है
फेरि तपाईँलाई के बिरामी भयो? अघि भर्खरसम्मै ठिकै हुनुहुन्थ्यो, फेरि बिरामी एक्कासी कसरी?
कति साह्रो बिरामी भएको म त, साह्रै गाह्रो भयो।
आमा, आमा, तपाईँले के हुँदैन। आमा, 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 तपाईँ नआत्तिनुहोस्, तपाईँले केही पनि हुँदैन, म औषधि लिएर आइहालेँ।
माया गर्छस् है। अब यो आमाबाट सधैँभरिको लागि टाढा गइसक्छस्। लोलन भाइ, आज एउटा शिकार गर्नु पर्यो, त्यो पनि तेरै हातबाट। त्यो त भइहाल्छ नि, पहिला काम त्यसपछि दाम। फरक नपरिकन त्यो कामलाई चटक्क गर्नु पर्यो।
हे भगवान, बादल र मेरो सम्बन्धमा कसैको आँखा नलागोस्, किनकि म बादललाई धेरै माया गर्छु। उहाँ मेरो बच्चैदेखिको माया हो। यसरी नै बचाइराख्नु हे भगवान, हजुरसँग म यही प्रार्थना गर्छु।
भगवान, म आज तपाईँको सामु आएर केही माग्दैछु, पुरा गरिदिनु है। मेरो सबै इच्छा आकाङ्क्षा पुरा गरिदिनुहोस् है। माग्दा त म तपाईँसँग धेरै कुरा माग्दिनँ, बस जुनेलीले मार्न खोज्ने अपराधीहरूलाई छिटै सजाय मिलाइदियोस्, ताकि जुनेली जस्तै छोरीचेलीहरूलाई यस्तो नराम्रो नगरोस्, म यही चाहन्छु।
मेरो बादललाई भगवानले सधैँभरि रक्षा गरून्।
जुनेली, म एकछिन साथीहरूसँग भेट्ने काम छ, म एकछिनमा आउँछु, आमाले पनि भन्नु है।
हुन्छ बादल, चाँडै आउनुहोस् ल।
ए ल ल ल।
नै, यो हुन सक्दैन, यो असम्भव छ।
असम्भव होइन झन्डु, सम्भव भइसक्यो। मैले भने त बादल र जुनेलीको बिहे भइसक्यो।
त चुप लाग। जुनेली मेरो, मात्र मेरो। जबसम्म यो धरतीमा रहन्छु नि तबसम्म म जुनेलीलाई कसैको हुन दिनँ, बुझिस्? जबसम्म यो धरतीमा रहन्छु नि तबसम्म म जुनेलीलाई कसैको हुन दिनँ, बुझिस्?
हे तेरी झन्डु, तँलाई म कसरी सम्झाउँ के जुनेलीको बिहे भइसक्यो भनेर?
तैँले मलाई सम्झाइराख्नु पर्दैन। जाऊ बाटो घर।
तँलाई मैले के भनौँ के, जुनेलीको बिहे भइसक्यो, अब बादलको घरमा चाहिँ किन जाने? बिहे भइसकेपछि किन जाने? होइन त झन्डु बौलास कि के हो? बिहे भइसकेको मान्छेको अर्का घरमा फेरि किन ल्याउन जाने?
अरू कुरा मलाई थाहा छैन। खुर्केट।
नानी, तिमी किन रोको? के तिमीलाई हाम्रो घरमा बस्न मन लागेन हो?
यो कस्तो कुरा सोध्नु भएको हजुरले? तपाईँहरू त मेरो लागि भगवान जत्तिकै हो। झन् बादल भाइ र जुरेनी नानीको मायाले मलाई त मेरो आफ्नो घर फर्केर जाउँ जस्तो नै लाग्दैन।
ल फेरि रुन थाल्यो। खुसी पनि छु भन्छौ, फेरि रुन्छौ पनि। कि हामीसँग मन दुखाएकी छौ?
मेरो मन दुख्नलाई त हजुरहरूले के गरेको पनि त हुनु पर्यो नि, होइन र दिदी? म किन मन दुखाउनु? तपाईँहरू जस्तो बुझ्ने मान्छेको साथ पाएको छु मैले। म त धेरै खुसी छु।
नानी, आज जुनेली र छोरा अघि नै मन्दिर गएछन्, खाना तिमीले नै बनाऊ है। उनीहरूलाई पनि भोक लागेको होला, छोरा र बुहारी आएपछि सँगै बसेर खाम्ला है।
हुन्छ दिदी, म खाना बनाइहाल्छु नि। हजुर आराम गर्दै गर्नुहोस्, म खाना बनाउँछु है त।
मेरो बुहारीले असाध्यै मलाई माया गर्छ। सायद त्यही भएर होला ऊ मलाई बुहारी होइन छोरी जस्तै लाग्छ। मेरो छोरा झिल्के विदेशमा दुःख गर्दैछ, यता बुहारीले छोरा छोरी बुहारीको कमी हुनु दिएको छैन। कति म भाग्यमानी रहेछु, छोरी जस्तै माया गर्ने बुहारी पाएको छु।
छिङ्कु, छिङ्कु के भयो तिमीलाई? छिङ्कु, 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 के भयो छिङ्कु तिमीलाई?
मेरो आमा, मेरो औषधि, मेरो औषधि, मेरो औषधि।
ल हजार हजार राख्नु है
ल हजुर हजुर राख
ल
ल
तिमीहरू।
तासबाट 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 यहाँ बुझ्यो, त्यो तास गडबड नगर है, झ्याप भयो नि फेरि।
ए केटा, आज जति खान्छ खा मेरो तर्फबाट।
हो काका हो, सही यो सही गडबड गर्छ कि यो काका, यो नि गडबड गर्छ। उल्टी उल्टी हाल्नु, उल्टी उल्टी हाल्नु काका, हजार उल्टी हाल्नु न, हजार उल्टी हाल्नु न, हजार।
ल ल ल ल
उल्टी हाल्नु उल्टी।
हजार उल्टी हाल्यो। ल
दसैँ हो भाइ, दसैँ।
ल
त्यो तास हेरेर उल्टो जेल गर्छस्।
ल तास पल्ट, तास पल्ट,
10 पल्ट 10।
कलर छ ल, बादशाह कलर।
तिम्रो तास पल्ट।
यहाँ कलर छ, यसले खायो,
अँ खान्छ त्यसले।
त्यता खायो त।
अँ मैले खाएँ, मैले ल ल मैले खाएँ, बादशाह कलर ल।
कसले खाए? ल खा तिमीहरू खा। ल राख राख पैसा राख, कति छ राख।
होइन काका, आज के को खुसी हालेँ म, यो तास खेलेको खुसी हालेँ म, के को खुसी हालेँ हो काका यो?
ल हाम्रो ज्योतिष दाई पनि कति कुरा नबुझ्नु भएको।
के भन्छु यो, के भने?
आज बादल भाइको बिहेको खुसियालीमा काकाले बियर खुवाउँदै हुनुहुन्छ।
गुड, बल्ल आकाश बाबुले राम्रो कुरा गर्यो। म आज धेरै खुसी छु। किन ज्योतिष थाहा छ?
किनकि हजुरको प्यारो छोराको बिहे सम्पन्न भयो। यही होइन त काका खुसीको कुरा?
फेरि पनि आकाशले राम्रो कुरा गर्यो।
आखिर भतिजो कसको?
केटाहरू, मैले त एउटा कुरै भन्न बिर्सेछु।
एउटा कुरा? के एउटा कुरा काका? दुइटै भन्नुहोस् न।
ए, तँलाई थाहा छैन? यहाँ बसेको अहिले थाहा पायो भने तेरो काकीले उठी बास गर्छ।
हाम्रो काका पनि के को डर? हाम्रो काकीलाई म सम्झाइहाल्छु नि, तपाईँ किन चिन्ता गर्नु भएको?
गुड, अहिले आएर चाहिँ हाम्रो काकाले राम्रो कुरा गर्नुभयो।
ल तिमीहरू मैले भनेपछि खुरुक्कै हिँड्द घर, फेरि अहिले घरमा बाँच्नु होला नि। ए केटा उठ, आज पुरै पैसा मैले जितेँ यार। तिमीहरू त झन् धेरै धेरै भयो खाइस।
धेरै भयो नि काका,
ले बियर पनि कति खानु
म नि फालिदिन्छु है काका, घरमा फेरि काकीले मारिदिनु बेर खायो भनेर।
ज्योतिष। ए त्यो बोक्यो नि, तिमीहरू कस्तो लागेको यार।
मेरी आमै नि चम्ची चाटेर तिमीहरू।
साले तिमीहरू दुई दुईजना भएर त्यो जाबो एउटा जुनेलीले समाउन सकेनौ।
अरे तिमीलाई यो कुरा कसको मुखबाट सुन्यो? कसरी थाहा भयो?
राजा हो, सब कुरा थाहा हुन्छ। तिमीहरूलाई के लाग्छ जाबो यति कुरा मलाई थाहा हुन्न? त्यो जुनेलीलाई किडन्याप गर्न स्मृतिलाई मैले नै पठाओ।
राजा, योचोटि हामीलाई माफ गर्नुहोस्। योचोटि तपाईँको प्लान अनुसार कुनै काम हुन सकेन।
के हो राजा, योपालि त हाम्रो प्लान सब चौबट भएछ नि, अब के गर्ने होला?
हो राजा, हामीलाई योचोटि माफ गरिदिनु होला। अर्कोचोटि कदापि हुन सक्दैन यस्तो गल्ती।
मलाई थाहा थियो तिमीहरूले यो काम गर्न सक्दैनौ भनेर, त्यही भएर मैले स्मृतिलाई पठाएको थिएँ। स्मृतिलाई मैले पठाएको थिएँ त्यो जुनेलीलाई मार्न।
तैँले मलाई झापड हान्ने आँट कसरी गरिस्?
मेरो जुनेलीको अगाडि यो झापट त केही पनि होइन। तैँले कसरी सोचिस्? हा, मेरो जुनीलाई तैँले मार्छु भनेर कसरी सोचिस्? हामीले जुनीलाई किडन्याप गर्नुको कारण अर्कै थियो। तैँले जुनीलाई मार्छु भनेर कसरी सोचिस्?
वाट? त्यो जाबो दुई कौडी केटीको लागि यत्रो रिस? वाह, माने मैले।
मेरो जुनेली जाबो दुई कौडीको केटी होइन, ऊ मेरो जिन्दगी हो, मेरो जिन्दगी हो। जुनेली मेरो सपनाको राजकुमारी हो। यदि आइन्दा मेरो जुनेलीको बारेमा नराम्रो केही बोलिस् भने नि फेरि यो हात उठ्छ र मैले उसलाई मेरो प्राणभन्दा पनि बढी माया गर्छु। एउटा कुरा सुन, मेरो जुनीलाई केही भयो भने नि तँलाई त के यो सारा दुनियाँलाई चलाइदिन्छु, बुझिस्? याद राख।
आज एक सागको लागि त्यो बुहारीले ल्याइदिएको चामल तिहुन तरकारी पकाएर खानु पर्ला। भोलि चाहिँ कतै काम खोज्न जानु पर्ला।
चपटे माइली,
मुखेनी आमा, मेरो घरमा यता आउनुहोस् न।
म तेरो घरमा बस्न आएको होइन। तँलाई के लाग्छ तेरो झुपडीमा बस्न आए जस्तो लाग्छ? म जस्तो मुखेनी, छि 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 छि, यस्तो फोहोरी झुपडी।
के गर्नु त मुखेनी, हजुर जस्तो धनी घरमा जन्म लिनु सकिएन, अब यस्तैमा चित्त बुझाउनु पर्यो। तपाईँ पैसा लिनु आउनु भएको होला, मसँग त अहिले एक रुपियाँ पनि छैन।
थाहा रहेछ त के नाटक पारिरहेको? पैसा चलाएपछि दिनु पर्यो नि, दिनुपर्छ भनेर थाहा छैन?
दिनु त दिन्छु भनेकै थिएँ नि, तर अहिले मसँग पैसा छैन।
तँसँग त पैसा कहिले हुन्छ र? आखिर गरिब न परिस। खै त 15 दिनको भाका राखेको होइन? बिर्सिस? गयो त 15 दिन।
भाका त दिएकै थिएँ नि, तर अहिलेको अहिले कहाँदेखि मैले पैसा लिएर आउनु? मेरो नन्द बहिनी हजुरको पैसा दिनु भनेर माथिल्लो गाउँतिर पैसा कमाउनु गएको छ। केही दिन पर्खिनुहोस्, मेरो नन्द आएपछि हजुरको पैसा सबै चुक्ता गरिदिन्छु, बिन्ती छ।
बाबा बाबा बाबा, तेरो यस्तो नाटक मैले धेरै पटक देखिसके। अब फेरि चोटि आउँदा पनि पैसा दिनस् भने यो तेरो घरको सामानहरू सब फालेर तेरो घरमा साँचो लगाइदिन्छु। त्यसपछि तेरो के हाल हुन्छ यति कुरा याद राख। साँच्ची उताको काम के हुँदैछ? कल गरौँ न। मलाई थाहा थियो यो काम तिमीहरूले मात्रै गर्न सक्छौ भनेर, अरू कसैले गर्न सक्दैन। गुड।
ल।